सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो channel सोनादा क्रोनिकल, the voice of common पिपललाई। आजको समाचार, सोनादा हेप्पी इन्डियाको पिकअप सेन्टर दोकानको उद्घाटन। सोनादा 28 जुन सोनादा ग्यारेज लाइनमा HHI हेप्पी इन्डिया दोकान उद्घाटन मनीराज शर्माको बाहुलीबाट सम्पन्न गरियो भने सर सुमन बम्जन तामाङले भने अहिले कोभिड-19 को पेन्डेमिक समयले गर्दा सामग्रीहरू ल्याइसकेका छैनौं, तर चाँडै नै जुलाई महिनासम्म आवश्यक सरसामानहरू यहाँबाट उपलब्ध गर्न सक्नुहुनेछ भने। यस दोकानका सञ्चालक अमन गुरूङ अनि रोबित गुरुङले गर्नेछन्। HHI हेप्पी इन्डियाका जसले उत्तर बंगाललाई सञ्चालन गर्छ मनीराज शर्माले यस दोकान साथै HHI हेप्पी इन्डियाको विषयहरूमा यसरी भन्नुभयो। यदि हजुरहरूलाई धेरै जानकारीको यस नम्बरमा फोन गरेर जानकारी लिन सक्नुहुनेछ। नम्बर 6294540072। फेरि पनि 6294540072।
नमस्कार, तपाईँ सबैजनालाई मेरो नमस्कार। म मणिराम शर्मा र बेसिकली म नक्सलबाडी सिलगढीदेखि र हेप्पी हेल्थ इन्डिया आज लगभग हामी सबैजना मिलेर हामीले अलमोस्ट नर्थ इस्टमा हामीले सुरुवात गऱ्यौँ र हामी यो पहाडमा पनि सोनादा एरियामा पनि हामीले एकदमै राम्रो सोनादा भयो, सिक्किम भयो, दार्जिलिङ भयो, मिरिक भयो, एरियामा पनि एकदमै राम्रोसँगले हामीले गरेर लगिरहेको छौँ। र यसको मेन मोटो र यसको मेन हाम्रो लक्ष्य चाहिँ के हो भन्दाखेरि आजको दिनमा हामीले हेऱ्यौँ भने हामीले हेप्पी हेल्थ इन्डिया किन गर्नुपर्ने र यसमा त्यस्तो के पोटेन्सियल छ, हामीले यसमा योबाट हामीले सौदा खाँदाखेरि के बेनिफिट छ, त्यसबाट नै हामीले किन खानुपर्ने भन्ने विषयमा म अलिक तपाईँहरूसँग 2-4 मिनट लिन चाहन्छु। जस्तै आज हामीले हेरिहाल्यौँ कोरोनाको टाइममा, यो पेन्डेमिक टाइममा आज हर इन्डस्ट्री, आज हाम्रो आँखा अगाडि 2-4 करोड मान्छे बेरोजगार भइसकेको छ। आज डे बाई डे जबलेस भइरहेको छ। आज डे बाई डे गभर्मेन्टले जब दिन सकिरहेको छैन। डे बाई डे आज हामी प्राइभेटमा जब पाइरहेको छैनौँ। आज 50,000को भ्यालु राख्ने मान्छेले आज 20,000, 15,000, 10,000मा जब गर्नु परिरहेको छ। र हेप्पी हेल्थ इन्डिया हाम्रो एउटै मोटो छ, हामी एउटै चिज भन्छौँ, हाम्रो घरमा जुन पनि आइटम चलिरहेको छ, जुन पनि सामान चलिरहेको छ, बिहानदेखि बेलुकासम्म, गुड मर्निङ टु गुड नाइटसम्म जति पनि हाम्रो घरमा सामान चलिरहेको, यही सामान हामीले घरको सामान हामीले चेन्ज गर्दा, हामीले ब्रान्ड चेन्ज गर्दा पनि हामीले आफ्नो एरियामा, लोकल एरियामा पनि हामीले वरिपरि आफ्नो चिनाजानामा खालि घरको ब्रान्ड चेन्ज गर्दा पनि हामीले एउटा राम्रो इन्कमको बाटोमा पनि हामी जान सक्छौँ। यसरी नै आजभन्दा एक साल अगाडि हामीले सुरुवात गऱ्यौँ। मैले सुरुवात गरेँ जब नर्थ इस्टमा, त्यति बेला हामी सुमन सर, यानु सर, हाम्रो कौशल सरहरू, हामी इन्टायर सोनादा ग्रुप भयो, पुरा नर्थ इस्ट टिम मिलेर हामीले यसलाई ठुलो रूपमा काम गऱ्यौँ। र आज एकदमै हाम्रो जति पनि अनइम्प्लोय भाइ बहिनीहरू हुनुहुन्छ, जसले पढेर पनि काम पाइराख्नु भएको छैन या कामै छैन, उहाँहरूको लागि एकदमै एउटा सुनौलो, एउटा एकदमै राम्रो मौका हो, जहाँबाट हामी एकदमै राम्रो इन्कम पनि गर्न सक्छौँ। र हामीले घरकै सामान चेन्ज गर्दा, घरकै ब्रान्ड चेन्ज गर्दा पनि हामी एउटा राम्रो इन्कम पनि यहाँबाट अर्न गर्नु पनि हामी सक्छौँ। जस्तै तपाईँहरूलाई मैले इक्जाम्पलको रूपमा जस्तै हामीले यो हेऱ्यौँ, यो एउटा टोइलेट क्लिनर होइन, हामी यो त हामीले हर महिना काहीँ न काहीँबाट लिइ नै राख्नु परेको छ। आज हामीले जस्तै योभन्दा अगाडिको ब्रान्डहरू कतिवटा XYZ ब्रान्डहरू हामीले चलाइरहेको छौँ, जस्तै हार्पिकहरू हामी चलाइरहेको छौँ। हामीले 500 ml 86 पर्थ्यो हाम्रो, यो पनि हाम्रो यो 500 ml हो, यो हामीलाई 90 रुपिस MRP आउँछ। तर हामी यहाँ इन्भल्भ हुने बित्तिकै हामीलाई यो 72 पर्छ। भनेपछि हामीले ब्रान्ड जुन हामीले ब्रान्ड चेन्ज गर्दा पनि एउटा सानो एमाउन्ट सेभ गऱ्यौँ। अनि यो सँगसँगै अब अरू हामीले बेनिफिट के दिएको छौँ भन्दा हाम्रो घरमा यो सानो सानो जो तपाईँको हल्दी पाउडर, मिर्च पाउडर, गरम मसला, सब्जी मसला, पापड, तपाईँको पिक्कल भयो, दाल, मुसुरी दाल, मुङ दाल, उरद दाल, कालो दाल, काबुली चाना, चाना, चाना दाल, यसरी धेरै हामीसँग 600वटा सामान छ। र यो सामानहरू हाम्रो घरमा डेली युज भइरहेको छ। हामीले 10 रुपियाँ 20 रुपियाँ गर्दै गर्दै महिनाभरिमा 1 रुपियाँ 2 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ गर्दा गर्दै हामीले क्यालेन्डर मन्थमा यदि 2500को सामान तपाईँ हाम्रो बिलिङ भयो भने तपाईँ हामी 400 रुपिसको सामान एकदमै फ्रीमा पाउँछौँ। त्यो पनि एमआरपीमा हामीले अहिलेसम्म सामानहरू जति पनि छ एमआरपीमा किन्यौँ, यो तपाईँ हामीले अब एमआरपीमा किन्नु पर्दैन। तपाईँ हामीले एउटा डिस्ट्रिब्युटर, तपाईँ हामी एउटा डिस्ट्रिब्युटर बनिन्छौँ र तपाईँ हामीले डिस्ट्रिब्युटर प्राइसमा पाउँछौँ। भनेपछि यो प्रोडक्टको एमआरपी तपाईँको 90 रुपिस हो भने तपाईँ हामीले पाउने रेट हो 72। अब के छ, यो रेटमा पनि तपाईँ हामीले महिनाभरिमा हाम्रो 2500को बिलिङ भयो भने तपाईँ हामी फेरि 400 रुपियाँको सामान पाउँछौँ। यसको मतलब 16%को सामान फ्री। जस्तै हामीले यसमा पनि 16%को सामान फ्री पायौँ, 72को सामानमा हामीले 16%को सामान फ्री पायौँ भने लगभग 12 रुपियाँको सामान हामी फ्री पायौँ। भनेपछि यो एक्चुअल भ्यालु तपाईँ हामीलाई पऱ्यो 60 रुपियाँ। त्यहाँदेखि हाम्रो प्रोजेक्टले भन्छ यसमा एउटा पोइन्टहरू दिएको छ। आज हामीले बिग बजार, हामी स्पेन्सरतिर गएर किन्यौँ एउटा पोइन्टहरू आउँछ। त्यसरी नै यो हर प्रोडक्टमा एउटा पोइन्ट हुन्छ। तपाईँ हाम्रो यो पोइन्टको आधारमा तपाईँ हामीले 10देखि 25%सम्म, 10 to 25%को तपाईँ हाम्रो सब्सिडी आउँछ एकाउन्टमा। जस्तै मैले पोइन्ट हेरेँ भने यसमा तपाईँको पोइन्ट छ 24, 24को तपाईँ र मलाई 25% तपाईँ र मेरो एकाउन्टमा सब्सिडी आयो भने 6 रुपियाँ तपाईँ र मेरो एकाउन्टमा पैसा आयो खालि यो प्रोडक्ट चेन्ज गर्दाखेरि। भनेदेखि फेरि 60 रुपियाँबाट फेरि घट्यो हाम्रो 54। यसरी नै तपाईँ हामीले यदि तपाईँ हामी लोयल भयौँ, तपाईँ हामी यसमा पर्मानेन्ट कस्टमर बन्यौँ भने कुनै पनि महिनाको 15 तारिकभन्दा अगाडि तपाईँ हामीले यहाँदेखि 1000 पोइन्ट भनेको लगभग 2000, 2500, 3000सम्म जानु सक्छ पैसा। यदि हामीले 1000 पोइन्टको सामान हामीले कुनै पनि महिनाको 15 तारिकभन्दा अगाडि हामीले पर्चेस गऱ्यौँ भने तपाईँ हामीलाई फेरि 10%को सामान, मतलब 4 महिना सकेर पाँचौँ महिनामा तपाईँ हामी फेरि 1000को सामान फेरि फ्री पाउँछौँ। भनेपछि अलमोस्ट 10%को सामान फेरि फ्री पाउँछौँ। भनेपछि यो 72 रुपियाँ परेको चिजबाट फेरि 10%को सामान फ्री आउनु भनेको फेरि 7 रुपियाँ। अलमोस्ट लगभग लगभग हामीले सबै बेनिफिट लियौँ भने यसको दाम परेको तपाईँको 47। भनेदेखि तपाईँहरूलाई म एउटै जानकारी दिन चाहन्छु, आज तपाईँ हाम्रो घरमा यस्तो किसिमको डल्लै आइटम तपाईँ हाम्रो घरमा चलिरहेको छ। यदि तपाईँ र मेरो घरमा 30देखि 40 आइटम एकदम कमनभन्दा कमन फ्यामिलीमा पनि आज 30देखि 40 प्रकारको आइटम चलिरहेको छ र एउटा प्रोडक्टमा जस्ट तपाईँ हामीले खालि यो ब्रान्ड चेन्ज गर्दाखेरि तपाईँ हामी एउटा प्रोडक्टमा लगभग 30देखि 40 रुपियाँसम्म हामी सेभ गर्ने मौका पाउँदैछौँ। भनेपछि तपाईँ हामीले महिनामा 30देखि 40वटा एउटा ब्रान्ड तपाईँहरूले चेन्ज गर्नुभयो, हाम्रो सामान युज गर्नुभयो भने तपाईँ हामीले एउटा सामानमा 30देखि 40 रुपियाँ सेभ गऱ्यौँ। यदि 30 आइटम चल्दैछ भने तपाईँ हाम्रो 1200 रुपियाँ महिनाको सेभिङ हुन्छ। यदि सालको हेर्नु भने 14,400 रुपियाँ तपाईँ हाम्रो सेभिङ हुन्छ। र एउटा मिडल क्लास र लोवर क्लास फ्यामिलीलाई यो एमाउन्ट एकदमै राम्रो एमाउन्ट हो, एकदमै राम्रो सेभिङ हो मलाई लाग्छ। अनि तपाईँहरूलाई यो सेभिङ मन पर्यो अनि यो सामानको क्वालिटी मन पर्यो भने तपाईँ जति पनि मान्छे चिन्नुहुन्छ उहाँहरूलाई जस्ट एउटै कुरा भन्नु छ, खालि ब्रान्ड चेन्ज गरौँ अनि तपाईँ हामी एउटा इन्कम पनि हामी गर्नु सक्छौँ भन्ने विचारधारा लिएर हामीले एक साल अगाडिदेखि सुरु गऱ्यौँ। आज हामीले काम गर्दै गयौँ, आज ग्रुपहरू बनिँदै गयो। आज मेरै अर्गनाइजेसनमा मेरै टिममा लगभग 20 जनाभन्दा बेसी मान्छेको खालि ब्रान्ड चेन्ज गरेर र आफूले चिनाजानामा खालि सेयर गरेर आज 1 लाख प्लसको इन्कम गर्ने धेरै हुनुहुन्छ हैन। आज 20,000 30,000 कमाउने धेरैजना हुनुहुन्छ। खालि हाउसवाइफहरू भयो, पार्ट टाइमर भयो, काहीँ जब गरिरहेको मान्छे, आज हर मान्छेलाई काहीँ न काहीँ साइड इन्कम होस्। तपाईँ हामी यो काम एउटा यस्तो काम हो जो तपाईँ हामी घरमै बसेर एउटा साइड इन्कमको रूपमा तपाईँ हामी जे काम गर्दैछौँ त्यो काम गर्दा गर्दै एउटा साइड इन्कमको रूपमा, एउटा पार्ट टाइमको रूपमा पनि तपाईँ हामीले यसलाई प्रमोट गर्नु सक्छौँ, यसमा काम गर्नु सक्छौँ। र आज धेरै मान्छेको एकदमै राम्रो इन्कम भइरहेको छ। आज पर्सनली मेरै कुरा गर्नु हो भने आज लगभग लगभग एकदमै राम्रो इन्कम लिइरहेको छु। खालि घरको मुसुरी दाल, मुङ दाल, उरद दाल, toilet cleaner, floor cleaner, paste, यति नै आज म तपाईँहरूलाई यति नै सेयर गर्न चाहन्छु। यहाँदेखि अझै तपाईँलाई डिटेल्स जान्नु मन लाग्यो भने यो ग्यारेज लाइनमा हाम्रो जस्ट भर्खरै एउटा न्यू सप ओपन भएको छ। तपाईँहरू कसैलाई पनि सोनादा वरिपरि कसैलाई पनि यो विषयमा अझै जानकारी लिनु मन लाग्यो भने यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you, thank you so much.